दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। साउदीमा हराउनु भएको कमला विक झन्डै 16 वर्षपछि नेपाल फर्किनु भएको थियो आफ्नो घर परिवारलाई सम्झेर। तर यति बेला नुवाकोटको एकजना चेली अर्थात् नुवाकोटको बुहारी चाहिँ आफ्नो सानो बच्चाहरू छाडेर झन्डै 11 महिनादेखि बेपत्ता हुनुभएको होइन त। उहाँको आफन्तहरू चाहिँ यति बेला विशेष गरी आफ्नो बुहारी खोजिदिन र बुहारी सँगसँगै बुहारीले केही क्षति गरेर गएको छ, ती सम्पूर्ण क्षतिपूर्ति चाहिँ जसले लगेको छ उहीबाट आउनुपर्छ भन्ने माग दाबीको साथ यति बेला आइपुग्नु भएको छ। सम्पूर्ण मिडियामा स्वागत छ।
ल
तपाईँको बुहारी ठ्याक्कै हराउनु भएको चाहिँ कति महिना भयो?
6 महिना भयो, 6 महिना भयो, 6 महिना ट्याक्कै 6 महिना भयो।
अब हराउनुको
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस।
मेन कारण भनेको पहिलो गएको, अब तपाईँलाई पनि थाहा छ, सानो बच्चाहरूलाई पनि थाहा छ।
हजुर,
बुहारीहरू सुरुमा बुहारी कस्तो बानी थियो तपाईँलाई केही याद छ? सुरुमा आउँदाखेरि त्यस्तो अहिलेको जस्तो?
त्यस्तो होला जस्तो थिएन। छन चाहिँ अब हामीको टर्चर परेर गएको पनि होइन, हामीसँग सल्लाह पनि छैन। बच्चा बच्ची यस्तो बिचमा छोडेर हिँड्यो। बच्चा बच्ची असार महिनामा मैले गएर लिएर आयो नभएर।
नहरुस्। के भन्नु खोज्नु भएको थियो?
अब खोज्नु त खोजेन, अब कहाँ गयो कहाँ गयो, हामीसँग फोन नम्बर सम्पर्कै छैन। सबैको दिदीबहिनीहरू नि ब्लक गरेर राखेको छ, हामीसँग सम्पर्क छैन। अहिले पहिला गएकै भनेर उसकै दिदी, आफ्नै दिदी माइली दिदीले खोजी गर्नु, यिनीहरूलाई जसरी पनि खोजी गर्नु भनेर अनि फोटो सिन्दुर हाल्ने फोटो, अँगालो मार्ने फोटोहरू सबै खिचेर
अहिले केटासँग सबै छ।
पठाएछ। अनि हामी यसरी बच्चा लिएर खोजी हिँड्यौँ।
अहिले तपाईँले जब एउटा सानो बच्चाहरू लिएर बुहारी खोज्नको लागि हिँडिराख्नु भएको छ, यो बुहारीले चाहिँ तपाईँको छोरालाई छोडेको चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
हामीले त अब यस्तो हिँडेको भनेर यता उता गर्ने यिनीहरूलाई छोड्न आउँदैको छु, यिनीहरूलाई लडेर पठाउँदै अब यो उसको निको चाल छैन भन्दा नि किन आएको भने म लिनु जाने भनेर काठमाडौँ भन्ने आउने रे। अनि त्यहाँबाट हामीलाई घर जा, तिमीहरू घर जा भनेर ल आमा अनि आएको भनेर भन्यो। ऊ त्यसलाई 400 रुपियाँ पैसा दिएर ढिकुरेमा भाइलाई कपडा किन भनेर यो कट्टु एउटा यो कट्टु र टी सर्ट किनेर लगाइदिएर लिएर आएछ।
त्यो पैसा कसले दिए?
मम्मी चाहिँले दिएर फकाएर पठाएको।
ए, घर पठाउँदाखेरि।
हजुर,
त्यसपछिबाट सम्पर्कविहीन।
अनि सम्पर्क हामीसँग सब ब्लक गरे।
छोरी आफ्नो बुहारीले चाहिँ तपाईँको छोरालाई छोडेको कुरा चाहिँ पहिला नाता नातिनीबाट थाहा पाउनुभयो कि तपाईँलाई छोराले फोन गर्नुभयो?
मलाई त यो नाता नातिले नि भनेको अब कहाँ गयो कहाँ कहाँ खोज्नु जाने, हामी चिने जाने कहीँ छैन, लेखे पढाइ छैन कतै पनि। अनि छोराले नि पहिला गएको भनेर भन्यो। अनि अस्ति फोटो पठायो, दिदीले पठाइदियो अरे छोरालाई उता जापानबाट दिदीले, जेठानी दिदीले पठाइदियो अरे माइली चाहिँ दिदीले। अनि ल अब यसो गर न आमा, अब बिजोग बनायो भनेर भन्छ।
अब हामीले केही समय अगाडि साउदीमा हराउनु भएको एउटा कमला दिदी जो 16 वर्ष हराउनु भयो, त्यसपछिबाट उहाँ चाहिँ आफन्त घर परिवार खोज्दै आउनुभएको थियो। हामीले लास्टमा उहाँको घरसम्म पुर्याइदियौँ। अब यति बेला तपाईँले आफ्नो बुहारी हराएको भन्दै आउनुभएको छ, मिडियामा आइसकेपछि बुहारी भेटिन्छु भन्ने कतिको आश छ तपाईँलाई?
मलाई त यहाँ ठुलो आश लागेर आएको सर, अब के गर्ने, पैसाले लग्यो, पैसाले उद्धार गर्छ कि ऋणमा। अब ब्याङ्कको पैसा पनि आफूले तिर्नुपर्ने भयो।
कति कति जति चाहिँ लानु भएको छ उहाँले?
7 लाख यसको बाबाले पठाएको रे ऋण तिर भनेर, ऋण पनि तिरेको छैन, ब्याङ्कको पनि तिरेको छैन। अब भैँसीको र बाख्रा गरेर 1.5 लाख, 18 मुरी मकै बेचेर अलपत्र बनाएर हिँडेछ। यिनीहरू बसेको घरमा यिनीहरूको भाँडाकुँडा लत्ता कपडाहरू जम्मै मर्या मान्छे जस्तो फ्यालेर त्यो घरमा हेरिसक्ने छैन।
के उहाँ पहिलो जानु भएको छैन कि कतै हुनुहुन्छ कि भन्ने त्यस्तो आश केही छैन?
छैन, मलाई त त्यो आश छैन, गएकै हो।
गएकै हो। अब बुहारी खोज्न तपाईँ आउनु भएको छ, बुहारी चाहियो कि तपाईँलाई आफ्नो छोरालाई डुबाएको सम्पत्ति फिर्ता चाहियो?
मलाई त सम्पत्ति फिर्ता चाहियो, मलाई बुहारी चाहियो होइन। अब छोराले नि भन्ला, यो बच्चा बच्चीले नि भन्छ,
अब भोलिको दिनमा छोराले म त्यही श्रीमती फर्केर आयो भने म छोराछोरीको मुख हेरेर नि राख्छु भन्नुभयो भने त्यति बेला तपाईँ के भन्नुहुन्छ?
उसले राख्दिनै भनेको छ त। अब देखिसक्यो प्रुफ भेटेपछि मलाई चाहिँदैन, बच्चा बच्ची स्याहार आमा भनेर भनेको छ।
अब म नानीलाई सोध्छु।
थोरै थोरै आमासँग। अहिले त्यो जुन चाहिँ बुहारीको सम्पर्क नम्बर फोन थियो, त्यो फोन अफ छ कि खुल्ला छ?
त्यो हामीसँग त छैन, त्यो नम्बरै
पहिला मोबाइल त चलाउनुहुन्थ्यो।
चलाएको थियो, यसको बाबुले चलाएको अरे भन्थ्यो।
बुहारीको फोन नम्बर थाहा छैन हजुरलाई?
फोन लाग्दैन, नम्बर त छ तर फोन लाग्दैन।
लाग्छ रे,
लाग्दैन भने
लाग्दैन। यसले त अस्ति नै फोन गरी हेरेको थियो, लाग्दैन
लाग्दैन।
फोन लाग्दैन।
लाग्दैन। यही नेपाल बनेपातिर छ भन्ने कुरा सुनेको छ।
अनि नाम के हो हजुरको चाहिँ बुहारीको?
सावित्री तामाङ अधिकारी।
सावित्री तामाङ, अधिकारी तामाङ।
अधिकारी तामाङ।
हजुर,
ए, छोराको माघी बिहा गरिदिनु भएको थियो?
माघी बिहा गरे होइन, उनीहरू आफै राजबाज परेर खोसेर फिर्ता पनि गएको। अनि गएको पर्सिपल्ट 11 गते खोसेर लग्यो, 11 12 13 14 गते, 13 गते बेलुका फेरि आइपुगेछ।
हजुर हजुर। ए, अनि पैसा ठ्याक्क कति लाख लगेको भन्नुभयो अरे बुहारीले?
7 लाख उताबाट पठाएको, ब्याङ्कको 2 लाख, अनि भैँसी र बाख्रा बेचेर 1.5 लाख, अनि 18 मुली मकै।
भनेपछि कुखुरा बाख्रा भैँसी पनि छोडिनन् हजुरको बुहारीले?
केही
सुन थिएन आमा?
सुन चाहिँ
पहिला बनाएको थियो, बनाउँदै बेच्दै बनाउँदै बेच्दै गर्थ्यो।
बनाउँदै बेच्दै गरे हो के अरे, लगाएको चाहिँ मैले अब यो नजिक भएको देख्नु, नजिक थिएन,
अहिले पछि चाहिँ बनायो कि बनाएन थाहा भएन।
भन्नाले बुहारी कहाँ बस्थिन्, गाउँमा कि काठमाडौँमा?
गाउँमै बस्थ्यो।
हजुर चाहिँ सासू भएको हिसाबले सँगै बस्नुहुन्थेन? के अरे सासू बुहारीहरू नजिकै थिएन हजुरहरूको बसाइ?
होइन, हाम्रो बसाइ यहाँ अब भालाडा भयो, यिनीहरू उता ससुराली गाउँमा।
ए, भनेपछि के अरे बुहारी चाहिँ त खतरै रहेछ नि त, माइत गएर बसेर माइतैबाट भाग्यो।
हजुर,
ए, उता बुवा आमालाई पनि थाहा भएन। अलिअलि त सुइँको त पाउन पर्ने नि, जुन घर बसेको छ आफ्नो छोरी, अब ज्वाइँ चाहिँ बाहिर हुनुहुन्छ भनिसके पछाडि त कोही चाहिँ परपुरुषसँग कोही बाहिरको केटासँग बोल्ला अलिअलि त केही त।
अब एकान्तमा छ, त्यहाँतिर मान्छेले पनि प्रचार नगरे होला नि। हाम्रो आमाज्यू बुढाहरूले चाहिँ प्रचार गरे रहेछ। अनि भित्रभित्र हलुको कुरा सुन्छ, तिमीहरूले थाहा पायो भने हामीलाई केही थाहा छैन दाइ भने मैले, यसको निको चाल छैन, बच्चा बच्ची यसरी बिचली गरेर छोडेर हिँडेको छ भनेर भन्थ्यो। अब के न त होला नि त, अब आफन्तमा गएको होला नि त भन्ठान्यो हामीले चाहिँ।
अनि भनेपछि ऊ भाग्ने बेलामा छोराछोरी चाहिँ हजुरतिर पठाइदिएर ऊ माइतबाट भागे।
पुर्याउन गएको दिन यसको बाजी चाहिँ पुर्याउन गएको हो, पढाइ बिग्रिन्छ भनेर।
यिनीहरू मामा घरै बसेर पढ्थे।
हजुर, पढाइ बिग्रिन्छ भनेर 6-7 दिनको लागि पठाएछ। त्यो बेलामा काठमाडौँ आएछ म लिन जाने भनेर।
हजुर।
अनि यसले कहाँ गयो भनेर सोद्धाखेरि म पल्लो घर गएको, तिमीहरू घर पठाएर भनेर भनेछ। अनि त्यसो भनेपछि अनि
बुहारी ठ्याक्कै पहिला गयो भनेर कहिले थाहा पाउनुभयो?
दिदी उसको यसको ठुल्यामा चाहिँ थाहा भयो अरे।
ए, म गएँ भनेर उहाँले खबर गर्नुभएको रहेछ।
अहिले पब्लिक गर्यो नि त।
होइन कि अन्त अन्तको अब उसबाट दिदीले पर्छ थाहा पाएछ, उसको दिदीको आफन्तमा गएछ।
हजुर हजुर।
अनि उसको गाउँको मान्छेले उसलाई टर्चर दिइरहेछ अरे दिदी।